साथीहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ जीके स्टडी च्यानलको यो भिडियोमा। आज हामीले लोकसेवा आयोगले भर्खरै मात्र निकालेको वार्षिक कार्यतालिका अनुसार, लोकसेवा आयोगको कार्यतालिका अनुसार सुरक्षा निकायको हाम्रो चाहिँ एनआइडी भयो हैन, नेपाल एपिएफ भयो, त्यसै गरेर चाहिँ नेपाल पुलिस आर्मीको चाहिँ नयाँ विज्ञापन अब 2082-83 मा हुने, आर्थिक वर्ष 2082-83 मा हुने विज्ञापन चाहिँ कहिले हुने अथवा कुन कुनको हुने, रिटन एक्जाम कहिले हुने र रिजल्ट कहिले निस्किनेदेखि लिएर चाहिँ सबै कुराकानीहरू हामीले यहाँ यो भिडियोमा गर्नेछौँ। साथीहरू, यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला, मन पर्यो भने एक लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोला साथीहरू। र ढिला नगरेर लागिहालौँ, सुरु गरिहालौँ आजको विषयवस्तु र भिडियोतर्फ। यहाँ लेखिएको छ, लोकसेवा आयोग आर्थिक वर्ष 82-83 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका ख सुरक्षा निकाय र अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाहरूका लागि भनेर भनिएको छ। यो चाहिँ हामीले टिपिकल चाहिँ यो सुरक्षा निकायको हामीले लिएर आएका छौँ साथीहरू। यदि यहाँहरूलाई अन्य कुनैको पनि चाहिन्छ भने यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र योभन्दा अगाडि चाहिँ हामीले नेपाली संस्थानतिरको चाहिँ कहिले हुने अथवा चाहिँ प्रिटेस्ट कहिले हुने भन्ने चाहिँ भिडियो बनाएका छौँ। त्यसको लागि चाहिँ यहाँहरूले डिस्क्रिप्सनमा रहेको लिङ्कमा यहाँहरूले क्लिक गरेर त्यो भिडियो पाउन सक्नुहुन्छ। यहाँ चाहिँ हामीले सुरक्षा निकायतिरको यो भिडियो लिएर आएका छौँ। कहिले खुल्ने, विज्ञापन कहिले प्रकाशित हुने हैन, त्यसै गरेर चाहिँ अब लिखित परीक्षा हुने र लिखित परीक्षा नतिजाको प्रकाशन कहिले हुने भन्ने भिडियो हो आजको यो भिडियो खास चाहिँ। र नेपाली सेना, सुरुमा चाहिँ नेपाली सेना रहेको छ सुरक्षा निकायतर्फको। सुरुमा नेपाली सेनाको अधिकृत क्याडेट, अब यो सूचना प्रकाशन र विज्ञापनतर्फ, विज्ञापन प्रकाशन अथवा चाहिँ सूचना प्रकाशनतिर लागौँ। यो अरूभन्दा पनि यो यता चाहिँ प्रतिशत निर्धारण सहमति प्रदान हो। यो चाहिँ पदपूर्तिको किसिम रहेको छ साथीहरू। अब हामीले मेन चिज हामीले जान्नुपर्ने चाहिँ यहाँ रहेको छ साथीहरू, यो लिखित परीक्षा सञ्चालन, त्यसै गरेर लिखित परीक्षा नतिजा प्रकाशन। हामीले यो हेर्न लागेको चाहिँ अधिकृत क्याडेटको हो साथीहरू। विज्ञापन प्रकाशन चाहिँ हाम्रो भदौको पहिलो शुक्रबार हुने भनेर भनिएको छ। भदौको चाहिँ पहिलो शुक्रबार नेपाली सेनाको अधिकृत क्याडेटको विज्ञापन हुन्छ भने लिखित परीक्षा सञ्चालन चाहिँ पुस र माघमा हुन्छ साथीहरूको। त्यसै गरेर लिखित परीक्षा सञ्चालन भइसकेपछि लिखित परीक्षाको रिजल्ट चाहिँ कहिले आउने भन्दाखेरि चैत र वैशाखमा तपाईँको रिजल्ट आउँछ। अब यहाँ अर्को रहेको छ पथिक तथा बिलादार अधिकृत क्याडेटको चाहिँ हाम्रो आन्तरिक प्रतिस्पर्धाबाट रहेको छ। पदपूर्तिको किसिम चाहिँ यो आन्तरिक प्रतिस्पर्धाबाट हुनेछ। यहाँहरूको चाहिँ विज्ञापन प्रकाशन भदौ असोजमा हुन्छ, मङ्सिर पुसमा रिटन एक्जाम हुन्छ र माघ फागुनमा चाहिँ तपाईँको रिजल्ट आउँछ। र यहाँ अर्को रहेको छ प्राडः प्राविधिक हवाई विविध सेवाका अधिकृतहरूको चाहिँ खुल्लाबाट पनि हुने र आन्तरिक प्रतिस्पर्धाबाट पनि हुने भनेर भनिएको छ। यसको चाहिँ असोज कार्तिकमा विज्ञापन प्रकाशन हुन्छ, पुस माघमा चाहिँ हाम्रो लिखित परीक्षा हुन्छ र फागुन चैतमा लिखित परीक्षाको नतिजा अथवा रिजल्ट आउँछ। र सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स प्रथम पटक भनेर भनिएको छ। खुल्लाबाट माग गरिन्छ जुन असोज कार्तिकमा चाहिँ यसको विज्ञापन प्रकाशन हुन्छ, पुस माघमा चाहिँ तपाईँको लिखित परीक्षा हुन्छ र फागुन चैतमा यसको पनि नतिजा अथवा रिजल्ट आउँछ। र प्राडः प्राविधिक हवाई विविध सेवाका पथिक बिलादार प्रथम पटक भनेर भनिएको छ। यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। खुल्लाबाट पनि भनिन्छ र आन्तरिक प्रतिस्पर्धाबाट पनि हुने भनिएको छ। र कार्तिक मङ्सिरमा चाहिँ तपाईँको विज्ञापन प्रकाशन हुन्छ, माघ फागुनमा तपाईँको इक्जाम हुन्छ र चैत वैशाखमा यसको पनि रिजल्ट आउँछ। सैन्य तथा अन्य ट्रेडका फलोवर्स दोस्रो पटकको चाहिँ यो फागुनमा निर्धारण गरिन्छ। पदपूर्तिको किसिम खुल्लाबाट गरिन्छ। फागुन चैतमा नोटिस अथवा चाहिँ तपाईँको विज्ञापन हुन्छ र वैशाख जेठमा इक्जाम हुन्छ र रिजल्ट चाहिँ असारमा आउँछ। र प्राडः हवाई विविध सेवाका पथिक तथा बिलादार दोस्रो पटक, यहाँ चाहिँ प्रथम पटक भनिएको थियो र दोस्रो पटक चाहिँ फागुन चैतमा विज्ञापन गरिन्छ, वैशाख जेठमा तपाईँको लिखित परीक्षा हुन्छ र जेठ असारमा रिजल्ट आउँछ भनेर भनिएको छ। अब चाहिँ नेपाल प्रहरीको है साथीहरू, सेकेन्ड नम्बरमा चाहिँ यहाँ नेपाल प्रहरी रहेको छ। नेपाल प्रहरीको प्रहरी निरीक्षक जनपद अथवा इन्सपेक्टरको चाहिँ प्रहरी निरीक्षक जनपदतर्फको चाहिँ यो हाम्रो यो के भन्छ यसलाई विज्ञापन चाहिँ मङ्सिर अन्तिम शुक्रबार आउने भनिएको छ। मङ्सिर यो चाहिँ लोकसेवाको क्यालेन्डर अनुसार। र माघ फागुनमा चाहिँ तपाईँको इक्जाम हुन्छ, रिटन हुन्छ इक्जाम, र चाहिँ वैशाख जेठमा चाहिँ नतिजा अथवा रिजल्ट आउँछ। र प्रहरी सहायक निरीक्षक जनपदतर्फको प्रहरी सहायक निरीक्षक अथवा असैको चाहिँ यो मङ्सिरको अन्तिम शुक्रबार, यो चाहिँ यो असै र इन्सपेक्टरको चाहिँ लगभग सेम सेम टाइममा चाहिँ विज्ञापन हुन्छ। त्यसै गरेर रिजल्ट भन्छु, यो के भन्छ यसलाई इक्जाम पनि सेम टाइममा हुन्छ र तपाईँको रिजल्ट पनि सेम सेम टाइममै आउँछ भनेर भनिएको छ। माघ फागुनमै इक्जाम हुन्छ, वैशाख जेठमा चाहिँ तपाईँको रिजल्ट आउने भनेर भनिएको छ। र प्रहरी जवान जनपदतर्फको प्रहरी जवान अथवा चाहिँ कन्स्टेबल पुलिस भनौँ न, उहाँहरूको चाहिँ भदौमा तपाईँको विज्ञापन हुन्छ, मङ्सिर पुसमा रिटन इक्जाम हुन्छ र फागुन चैतमा तपाईँको रिजल्ट आउँछ। र कार्यालय सहयोगीको चाहिँ साउन भदौ, यो चाहिँ निर्णय भनेर भनिएको हो। यो साउन भदौमा चाहिँ तपाईँको सूचना प्रकाशन हुन्छ र यो रिटन इक्जाम कहिले हुने, त्यसै गरेर चाहिँ रिजल्ट कहिले आउने भन्ने कुरामा चाहिँ ड्यास ड्यास दिएको छ। यो चाहिँ प्रहरीको आन्तरिक, अलिकति आन्तरिक भित्रको कुरा पर्ने भएकाले यहाँ उल्लेख नगरिएको पनि हुनसक्छ। कार्यालय सहयोगीहरूको कुराहरू चाहिँ अलिकति भित्रभित्र नै हुने गर्छ। र यहाँ सिनियर प्रहरी अधिकृत प्राविधिक भनेर भनिएको छ। प्राविधिक सिनियर प्रहरी अधिकृत भनेको चाहिँ सही हुन्छ, एसआई साथीहरू। यसको चाहिँ फागुनमा तपाईँको नतिजा, सरी विज्ञापन हुन्छ, वैशाख जेठमा चाहिँ रिटन इक्जाम र जेठ असारमा चाहिँ तपाईँको नतिजा प्रकाशन हुन्छ। जुनियर प्रहरी अधिकृत प्राविधिक, जुनियर प्रहरी अधिकृत प्राविधिक भनेको चाहिँ तपाईँको प्राविधिक तर्फको असै भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। यसको चाहिँ फागुनमा तपाईँको विज्ञापन हुन्छ, वैशाख जेठमा हाम्रो इक्जाम हुन्छ र जेठ असारमा रिजल्ट आउँछ। र प्रहरी जवान प्राविधिक तर्फको टेक्निकलतिरको प्रहरी जवान कन्स्टेबल पुलिसको चाहिँ चैतमा विज्ञापन आउँछ, वैशाख जेठमा तपाईँको इक्जाम हुन्छ र जेठ असारमा रिजल्ट आउने कुरा यहाँ चाहिँ लोकसेवा आयोगको कार्यतालिकामा उल्लेख गरिएको छ साथीहरू। अब सशस्त्र प्रहरीतर्फ जाउँ हामी। सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिकहरूको चाहिँ प्रथम पटक, जस्तो यहाँ चाहिँ सशस्त्र प्रहरी उपरीक्षक डिएसपी भयो हैन, सशस्त्र प्रहरी निरीक्षक यो चाहिँ इन्सपेक्टर, सशस्त्र प्रहरी नायब निरीक्षक यो चाहिँ एसआई भनौँ न, अनि सशस्त्र प्रहरी सहायक निरीक्षक एएसआई, त्यसै गरेर सशस्त्र प्रहरी हवलदारको चाहिँ प्राविधिक तर्फको प्रथम पटक चाहिँ साउन भदौमा विज्ञापन प्रकाशन हुन्छ, कार्तिक मङ्सिरमा तपाईँको रिटन इक्जाम हुन्छ र पुस माघमा चाहिँ हाम्रो नतिजा प्रकाशन हुन्छ भनेर भनिएको छ। त्यसै गरेर प्रहरी जवान, सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचर साधारण प्रथम पटक चाहिँ भदौ असोजमा विज्ञापन हुन्छ, कार्तिक मङ्सिरमा तपाईँको रिटन इक्जाम हुन्छ र पुस माघमा तपाईँको रिजल्ट आउने भनेर भनिएको छ। र सशस्त्र प्रहरी सहायक निरीक्षक सशस्त्र तर्फको एपिएफ तर्फको चाहिँ असैको जनपद नै भनौँ न, जनपदको चाहिँ प्रथम पुसको प्रथम शुक्रबार चाहिँ तपाईँको विज्ञापन खुलाउँछ र त्यसै गरेर पुस माघमा चाहिँ रिटन इक्जाम हुन्छ र चैत वैशाखमा तपाईँको नतिजा प्रकाशन गरिन्छ। र त्यसै गरेर सशस्त्र प्रहरीको साधारण समूह, कानुन उपसमूह, लेखा उपसमूहतर्फको चाहिँ पहिलो शुक्रबार, पुसको पहिलो शुक्रबार विज्ञापन प्रकाशन हुन्छ, माघ फागुनमा तपाईँको रिटर्न हुन्छ र वैशाख जेठमा रिजल्ट आउँछ भनेर भनिएको छ। सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचर दोस्रो पटक चाहिँ माघ फागुनमा विज्ञापन हुन्छ, चैत वैशाखमा रिटर्न हुन्छ र जेठ असारमा रिजल्ट आउँछ। र सशस्त्र प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिक तर्फको दोस्रो पटक चाहिँ तपाईँको माघ फागुनमा विज्ञापन प्रकाशन गरिन्छ। वैशाख जेठमा चाहिँ तपाईँको त्यो वैशाख जेठमा चाहिँ तपाईँहरूको लिखित हुन्छ र असारमा तपाईँको रिजल्ट आउँछ भनेर भनिएको छ। अनि ख्याल गर्नुहोला साथीहरू, यो चाहिँ टेक्निकलको दुई पटक हुँदो रहेछ साथीहरू एपिएफमा।
मलाई पनि थाहा थिएन। हुन त पहिलेदेखि एपिएफको तयारी, सुरक्षा निकायको तयारी गरिरहनु भएको साथीहरूलाई थाहा होला। प्राविधिक तर्फको चाहिँ दुई पटक हुँदो रहेछ। यहाँ रहेको छ साथीहरू, यहाँ प्रथम पटक, यो चाहिँ दोस्रो पटक रहेको छ। सशस्त्र प्रहरीको भयो भने अब चाहिँ हामी लागौँ एनआइडीतर्फ अथवा राष्ट्रिय अनुसन्धान विभागतर्फ। राष्ट्रिय अनुसन्धान विभागको पनि धेरै साथीहरूले तयारी गर्दै हुनुहुन्छ होला, कहिले खुल्छ भनेर चाहिँ यहाँहरूले पर्खेर बस्नु भएको छ होला। र अब लोकसेवा आयोगको कार्यतालिका आए अनुसार यहाँ उल्लेख भए अनुसार राष्ट्रिय अनुसन्धान अधिकृत सहायकको चाहिँ भदौको दोस्रो शुक्रबार विज्ञापन प्रकाशन हुन्छ। कार्तिक मङ्सिरमा चाहिँ तपाईँको रिटन इक्जाम हुन्छ भने फागुन चैतमा लिखित को चाहिँ नतिजा प्रकाशन हुन्छ भनेर भनिएको छ भने सहायक सूचकको चाहिँ माघ फागुनमा विज्ञापन हुन्छ, चैत वैशाखमा रिटर्न हुन्छ र जेठ असारमा तपाईँहरूको नतिजा प्रकाशन हुन्छ भनेर भनिएको छ साथीहरू। यो चाहिँ भयो हाम्रो सुरक्षा निकायतर्फको सम्पूर्ण पदहरूको चाहिँ विज्ञापन कहिले खुल्ने, लिखित परीक्षा कहिले हुने र नतिजा कहिले आउने भन्ने बारे यो भिडियो भयो। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तल कमेन्ट बक्समा मजाले लेख्न सक्नुहुन्छ र यहाँहरूलाई कस्तो खालको भिडियो चाहिन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। र अर्को भिडियोमा चाहिँ हामी फेरि भेट्नेछौँ। आफ्नो तयारीलाई चाहिँ एकदम मजबुत बनाउँदै लग्नुहोला। लोकसेवा आयोगको नयाँ कार्यतालिका आएसँगै यहाँहरूको मनमा जति पनि शङ्का थियो होइन, कहिले खुल्ने, कहिले चाहिँ मैले तयारी गर्ने भन्ने कुरा जति पनि यहाँहरूलाई शङ्का थियो, त्यो शङ्का चाहिँ यहाँ सायदै क्लियर भयो होला यो भिडियोले। र विज्ञापन कहिले खुल्ने भन्ने कुरेर बस्नुभन्दा पनि साथीहरूले चाहिँ आफ्नो तयारीमा एकदम धेरै ध्यान दिनुहोला। आफ्नो।